मानिसहरूमा पनि उपस्थित हुनुहुन्थ्यो। यो घटनाक्रमलाई सबैलाई नजिकबाट हेर्नु भएको छ। अब मुख्य कुरा चाहिँ जेनजीको भावनालाई, जेनजीको मागलाई, घाइते परिवारको आवाजलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ तपाईँले, त्यो राखिदिनुहोस् थोरै।
यो कुरामा चाहिँ हामी टिमसँग चाहिँ छलफल गर्छौँ। यहाँ विभिन्न निकायहरू छ। अब यहाँनिर हाम्रो युवाको जुन मागको कुराहरू छ र युवाको कुराहरूलाई चाहिँ आजसम्म राष्ट्रले नसमेट्दै गर्दाखेरि हामी चाहिँ विभिन्न त्यो कुराहरू चाहिँ उत्पन्न समाजमा चाहिँ भइरहेको थियो। त्यो कुराहरूलाई चाहिँ अब कसरी एउटा ठाउँमा चाहिँ लिएर आउने र त्यसलाई चाहिँ इम्प्लिमेन्टेसनतर्फ पनि चाहिँ हामी यो युवा मन्त्रालयको तर्फबाट चाहिँ कसरी यसलाई अगाडि बढाउने भन्ने विषयमा चाहिँ हामी छलफल गर्छौँ र के के कुराहरू छ हामी पहिला चाहिँ कामै गरौँ। काम गरिसकेपछि त्यो निर्णयहरू चाहिँ हामी तपाईँको अगाडि चाहिँ प्रस्तुत गर्ने नै छौँ। त्यसको लागि चाहिँ तपाईँहरूले कृपया हामीलाई पनि समय दिनुहोला। हामी चाहिँ किनभने हामीसँग सर्ट टाइम छ, रिसोर्सेस पनि थोरै नै छ, काम गर्नुपर्ने धेरै छ, डेलिभरी गर्नुपर्ने धेरै छ। त्यही भएर चाहिँ हामी तर्फ चाहिँ कामैतर्फ चाहिँ लाग्छौँ।
यो खेलकुद मन्त्रालय हो। यो खेलकुद मन्त्रालय र योसँग सम्बन्धित संस्थाहरू जो छन् यसका स्टेक होल्डरहरू यो खेलभन्दा पनि चलखेलमा धेरै लागेका देखिन्छन्।
राष्ट्रिय युवा परिषद, नेपाल स्काउट,
यसलाई रोक्न तपाईँसँग केही ठोस योजना छ कि अब कसरी अगाडि बढ्नुपर्छ?
त्यो विषय हामी प्रस्तुत गर्दै जान्छौँ। हामीलाई काम चाहिँ अगाडि बढाउनलाई दिनु। हामी चाहिँ प्रस्तुत डे वाइज तपाईँहरूलाई चाहिँ के के कामहरू अगाडि आउँदो दिनमा चाहिँ हुन्छ त्यो कुराहरू हामी प्रस्तुत गर्दै।
तपाईँ मन्त्री बन्दै गर्दाखेरि तपाईँ केही योजना त लिएर आउनुभयो होला नि, म यो गर्छु भन्ने स्पष्ट।
सबैभन्दा कम बजेट पर्ने मन्त्रालय यो मन्त्रालयहरूमा।
हजुर, अब यसो बोलेर भन्दा पनि पहिला कामै गरेर देखाउँ न, होइन? अब मात्र खालि यो बोल्दो रहेछ, बोलेर त सबै कुरा बिग्रिया हुन्छ, होइन? तपाईँहरूले अलिकता इन्डोर्स मलाई गरिदिनु भयो भने मैले चाहिँ आफ्नो अनुरूपले चाहिँ टिमसँग चाहिँ सल्लाह गरेर नेपालमा चाहिँ के कुरा फिक्सिबल छ त, हामी त अब आफूसँग भएको रिसोर्स पनि कुरा हेर्नुपर्ने होला, होइन? अब हुँदैन हुने कुरा, रिसोर्स नपुग्ने कुरालाई चाहिँ हामी भोलि गएर यो गरिदिन्छु अनि त्यो कुरा भइदिएन भने फेरि पनि त आशा मर्छ नि त। भनिसकेपछि जहिले पनि हाम्रो ग्राउन्डदेखि एउटा चाहिँ प्रश्न के उठिराखेको छ भने जो गयो खालि बोल्ने त हो, कराउने त हो, होइन? यो चाहिँ हाम्रो र वर्ड, होइन? यसरी बोलिराख्दाखेरि हामीलाई पनि चित्त दुख्छ क्या। त्यही भएर चाहिँ हामी चाहिँ जति सक्दो हुन्छ पहिला चाहिँ काम गर्छौँ अनि कामको कुरा चाहिँ ब्रिफिङ गर्छौँ। नभए चाहिँ के हुन्छ भने गफै गफ मात्र कुराको चाहिँ ब्रिफिङ हुन्छ। हस्, धन्यवाद।
अर्को कुरा मन्त्रीजी, तपाईँले यो परेर आइलाग्यो कि म यो मन्त्रालय लिन्छु भनेर जिम्मेवारीमा आउनु भएको?